कर्जाको प्रकार अनुसार बैंकहरूले बेस रेट भन्दा केही प्रतिशत प्रिमियम थप गरी कर्जा लगानी गर्न पाउने व्यवस्था नेपाल राष्ट्र बैंकले गरेको छ। बेस रेट भन्दा तल रहेर बैंक तथा वित्तीय संस्थाहरूले ग्राहकलाई कर्जा दिँदैनन्। कर्जाको प्रकार अनुसार फरक फरक ब्याजदर तोकिए पनि प्रवाहित कर्जाको ब्याजदर भन्दा बैंकहरूको बेस रेट परिवर्तनले कर्जाको ब्याजदरमा हेरफेर हुन्छ। प्रायजसो बैंक तथा वित्तीय संस्थाहरूले त्रैमासिक रूपमा बेस रेट परिवर्तन गर्दछन्, तर उच्च नाफा कमाउन केही बैंकहरू महिने पछि बेस रेट परिवर्तन गरिरहेका छन्। बेस रेटमा महिने पछि हेरफेर गर्ने सबैभन्दा बढी वाणिज्य बैंकहरू नै रहेका छन्। सञ्चालनमा रहेका 27वटा वाणिज्य बैंकहरूमध्ये 15वटा वाणिज्य बैंकले मासिक रूपमा नै बेस रेट परिवर्तन गरिरहेका छन्, जसमा 9वटा वाणिज्य बैंकले असोज मसान्तको भन्दा बेस रेट बढाएका छन् भने 6वटा वाणिज्य बैंकले घटाएका छन्। 12वटा वाणिज्य बैंकहरूले भने असोज मसान्तमा परिवर्तन भएको बेस रेटलाई नै आधार बनाएर कर्जा लगानी गरिरहेका छन्। महिने पछि बेस रेट बढाउनेमा सिभिल बैंक, एभरेस्ट बैंक, कृषि विकास बैंक, राष्ट्रिय वाणिज्य bank, Nepal bank, Nabil bank, NIC Asia bank, Sunrise bank र नेपाल इन्भेस्टमेन्ट बैंक रहेका छन्। महिने पछि उच्च बेस रेट हेरफेर गर्नेमा सिभिल बैंक रहेको छ। बैंकले असोज मसान्तमा कायम गरिएको बेस रेटमा 3.16% वृद्धि गरेको छ। गत असोजमा बैंकको बेस रेट 7.94% थियो। बैंकले उक्त बेस रेटमा मंसिर मसान्तमा 3.16% थप गरी 11.1% बेस रेट कायम गरी सोहीको आधारमा कर्जा प्रवाह गरिरहेको छ। गत असार मसान्तमा बैंकको बेस रेट 11.11% रहेको थियो। यसैगरी महिने पछि उच्च बेस रेट बढाउनेमा एभरेस्ट बैंक दोस्रो नम्बरमा रहेको छ। बैंकले असोज मसान्तको 8.52% बेस रेटमा 1.25% थप गरी मंसिर मसान्तमा 9.77 कायम गरी कर्जा लगानी गरिरहेको छ। यस्तै कृषि विकास बैंकले 0.19%, राष्ट्रिय वाणिज्य बैंकले 0.16%, नेपाल बैंकले 0.1%, नबिल बैंक 0.09%, एनआइसी एसिया बैंकले 0.06%, सनराइज बैंकले 0.02% र नेपाल इन्भेस्टमेन्ट बैंकले 0.01% असोजको बेस रेटमा थप वृद्धि गरी कर्जा लगानी गरिरहेका छन्। राष्ट्र बैंकका अनुसार गत कार्तिक मसान्तमा बैंकहरूको कर्जाको भारित औसत ब्याजदर 12.07% रहेको छ, जबकि गत आर्थिक वर्षको सोही अवधिमा यस्तो दर 12.26% थियो। गत वर्षकोसँग तुलना गर्दा केही घटेको देखिए पनि यो वर्षका महिनाहरूमा ब्याजदर बढाइरहेका छन्।